कालो गजलडुबा सिलगढीबाट ट्याक्कै लगभग 35-36 किलोमिटर 40 मिनटको बाटो हो। सिलगढीबाट यो चेकपोस्ट भएर इस्टर्न बाइपास भएर आउँदा पनि भयो, यता तिनबत्ती फुलबारी भएर सट्टा आउँदा पनि भयो, जसरी आउँदा पनि भयो। सिलगढीको एउटा यसो घुम्ने डेस्टिनेसन हो गजलडुबा। टिस्टा ब्यारेज पनि भन्छ, यत्रो ठुलो ब्यारेज छ। बिचमा यो बन्द थियो, अहिले 2025मा एकदमै रमाइलो देखिरहेको छ यहाँनिर। आज धेरै दिनपछि दोस्रो तेस्रो टाइम गजलडुबा घुम्न आइसकेको छ यहाँनिर। यहाँनिर बर्खा यामको टाइममा डरलाग्दो माने अब पानी ओभर हुन्छ अब यहाँनिर। यसले अब यहाँबाट यो जलपाइगुडीहरू डुबो हुन्छ भन्छ, यता टिस्टाबाट आएको पानी हो यिनीहरू है। र यस्तो छ रमाइलो। पहिला पहिला आउँदाखेरि चाहिँ हामी त्यो पर जान्थ्यौँ, त्यहाँनिर बोटिङको अप्सन पनि छ है। र आज चाहिँ यता पारिपट्टि आइरहेको छ, यहाँ गाडी बिस्तारै यहाँ यसो चियाहरू खाने जग्गा रमाइलो यस्तो छ गजलडुबा। आजको यो सानो एउटा मिनी ब्लग है तपाईँको लाई प्रस्तुत गरिरहेको छु, के कस्तो लाग्यो है गजलडुबा। अब उत्तर बङ्गालकै एउटा the pride of North Bengal पनि भन्छ यसलाई है। रमाइलो जग्गा है। यहाँबाट सनसेट पनि हेरिन्छ भन्छ, खै तर मैले देखेको छुइनँ कतापट्टि हो सनसेट, यतापट्टि हो है। त्यस्तो खास केही छैन। यसो र पनि आएर एक डेढ घन्टा रमाइलो गर्ने, परिवारसँग आउने चाहिँ मिठो जग्गा लाग्छ मलाई यहाँनिर। यहाँनिर बसेर आरामले यसो चिया चमेना गर्ने जग्गा पनि रमाइलो बनाएको रहेछ यतापट्टि है। बिचमा यो ब्रिज बिग्रेको थियो भन्दै थियो है, अहिले बनिएको रहेछ ब्रिज पनि, एकदमै सजिलो लाग्यो है। ल यस्तै छ आजको यो मिनी ब्लगमा के बताउनु र यो गजलडुबाको बारेमा तपाईँले अरू पनि भ्लगतिर हेरिसक्नु भएको होला। जे होस् सिलगढी आउनेहरू वा गजलडुबा पहिले आउनु भएको छ भने एकपल्ट गजलडुबालाई सैर गर्नुहोस्, रमाइलो जग्गा छ, मिठो जग्गा छ है। यहाँ आएर यो के भन्छ यसो माछाहरू टेस्ट गर्नुहोस्, परतिर माछाहरू पनि पाउँछ, मिठो माछाहरू है। यसो अर्ग्यानिक सागसब्जीहरू पनि त्यहाँको एउटा गुद्री बजारमा पाउँछ, त्यस्तो छ। फ्रेन्ड्स, यो चाहिँ टिस्टाको मेन गजलडुबाको मेन ब्यारेज हो। हामी चाहिँ अघि पर गएर आएको, यसो घुमिदिउँ के हो कसो हो। मान्छे त छैन रहेछ यता एउटा पनि। पारिपट्टि यसो हेरिदिउँ यहाँबाट पनि कस्तो छ के छ। ल ओ my God, सल ल ल ल ल ल ल। अघि चाहिँ ऊ पल्लोपट्टि थियो, अहिले यतापट्टि आइपुग्यो। पर जाउँ, बोटिङको स्थितिहरू के छ कसो छ, न बन्द भयो कि। पारिपट्टि आइसकेको छु। सिधा चाहिँ बैकुण्ठपुर फरेस्ट पर्ने रहेछ। र यतापट्टि चाहिँ experience Bengal government of West बेङ्गालको टुरिज्मको गेस्ट हाउस छ यहाँनिर होइन। रमाइलो जग्गा, दुई चारजना गेस्टहरू पनि आइरहेको रहेछ है। चलो परसम्म हिँडेर आउँ। पाखी भिटान कस्टमरको प्रतीक्षामा रहेछ उनीहरू, कस्टमरै छैन रहेछ। यहाँ चाहिँ मिठो एउटा गेस्ट हाउस रहेछ, अगाडि गएर हेऱ्यौँ। त्यहाँनिर पहिला हामीले एकचोटि हल्का माझीरे बोटिङ गरेको थियो, के कस्तो छ है। गाडी ल्याउनु पनि दिँदो रहेछ यतापट्टि, अब त गाडी नै लिएर पनि आउनु पर्ने रहेछ नि, यता गाडी लिएर आउँदा पनि आउने रहेछ डाइरेक्टली। म त पर रोडमै गाडी राखेर आएँ है। मान्छे भन्दा पनि दोकान बेसी राखेको रहेछ। के हाम्रो क्या मजाको जग्गा। चलो यहाँनिर ओ पर जङ्गलहरू पनि फाँडेर पर पुगिसकेको रहेछ अहिले त, केही छैन। अब नोभेम्बरदेखिको अलिक सिजन लाग्छ होला यहाँनिर। यतातिर यहाँ चाहिँ यसो यो बोटिङ गर्ने जग्गाहरू यहाँनिर हो। ए चलो यस्तो छ, मान्छेहरू तयारी गर्दैछ जानुको लागि। त लगेर यो जङ्गलहरू घुमाएर ऊ जङ्गलको भित्र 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 गरेर लिएर आउँछ। कति 300 रुपियाँ कि कति पो लिएको थियो, त्यस्तै कति होला। र यस्तो छ, गजलडुबाको सहर। चलो फेरि परतिर जाउँ। यहाँ यो खालको इलेक्ट्रिकको गाडी रहेछ, सायद टुरिस्टहरू घुमाउने होला, सजिलो रहेछ। कति दुई दुईजना बस्ने होला, दुई दुई दुईजना, छजना ड्राइभर लगाएर 5 1 6जना, मजाको रहेछ। यताउति त घुमाउने होला नि यो गाडीहरू है, मजाको लाग्यो यो स्काई राइडर यताउति घुमाउनुको लागि। चलो बेलुका पख गाई बस्तुहरू पनि घरतिर लाग्दैछ। गोठालो भाइहरूले गाई गोरुलाई तलाउँदै आफ्नो आफ्नो घरतिर लाँदैछ। अब चाहिँ घुमघामपछि गजलडुबाको सानो एउटा गुद्री बजारपट्टि पसौँ, के के रहेछ सागसब्जी अर्ग्यानिकहरू यहीँ बस्तीमै फुलेको भन्छ, के रहेछ कसो रहेछ। प्राइस के रहेछ मम्मी? एउटै हो चम्पासरी र गजलडुबामा प्राइस? यो र फ्रेन्ड्स, यो चाहिँ गजलडुबाको गुद्री बजार पहिलाभन्दा निकै ठुलो भएछ है। पहिलाभन्दा निकै ठुलो। खै चिङ्डी छ भन्दै थियो नि, खोइ कहाँ? यहाँ पनि रहेछ नि के के चिङ्डी सिङ्डीहरू त। चिङ्डी सिङ्डी खानु आउँछ भने चाहिँ गजलडुबा आउनु पर्ने रहेछ है। ए चिङ्डीको पुरा भेराइटी रहेछ, यस्तो चाउमिन रहेछ, कुन कुन चिङ्डी हो कुनि यो, खतरै छ। तर चिङ्डीहरू चाहिँ भुज्दै पनि छ काकाले। एकछिन यसो बजारहरू सैया घुमिदिउँ। गजलडुबाको गुद्री बजार पहिला सानो थियो, अहिले त निकै ठुलो भएछ। तर विशेष गरी यो चाहिँ अब चिङ्डीको लागि नै स्पेसल जस्तो लाग्यो। सबैभन्दा बेसी त चिङ्डी दोकानै देखेँ यहाँ त मैले त, अरू त केही देखेन। यी चिङ्डीको बजार टन्नै चिङ्डी बजार रहेछ, टेबलहरू पनि टन्नै लगाएर रहेछ। That means यहाँ मान्छे चिङ्डी माछा खानु चाहिँ निकै आउँदो रहेछ है क्या हो। हो त्यस्तो लाग्यो मलाई। यो चिङ्डीको मात्रै छ। लु अनि चाहिँ यसरी गेट लगाएर छेकेको हुँदो रहेछ नि त, यसरी खतरनाक गरेर है। यहाँ पनि छेकेको रहेछ। अन्त यो खोल्यो भने यहाँबाट पनि जाने रहेछ होइन। यस्तो छ यी मान्छेहरू खोलामा खेल्दैछ, के खेलेको हो कुनि, साइट सिन हुँदैछ। चलो बेलुका बेलुका पखा भोलि रालो आफू चाहिँ यतापट्टि गुद्री बजारपट्टि। दुईजना साथीहरू ड्युटी लाग्यो, माछा मार्नु त गएको होला नि त अब है राति हुँदातिर। अम्बो टेन्सनै रहेछ नि त हौ, उताबाट पानी जोडले आइदियो भने त माछा मार्नु गएको होला, मुखमै जान्छ कि क्या हो त्यहाँनिर। हान्दैछ हान्दैछ हान्दैछ, लटलाई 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 लटलाई। अम्बो टेन्सनै रहेछ नि हौ, माछा पो समात्नु कि बडी पो ब्यालेन्स गर्नु कि है, लाइट छैन के छैन है, टेन्सनै रहेछ भगवान्, मुखमै जाने रहेछ क्या हो। यस्तो छ जिन्दगी। चलो अर्को पनि तयारी गर्दैछ यहाँनिर। जमक्कै रात पर्यो। ल फ्रेन्ड्स, आजलाई गजलडुबाको भिडियो यहीँसम्म अन्त गर्दैछु। फेरि अर्को रमाइलो भिडियोमा भेटौँ है त।